हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म स्मी स्पोर्ट क्रेजी विवेक। एकदम दुःख लागिरहेछ है। परदेशमा पनि होइन, एकदम एक्लो फिल भइरहेछ अहिले। So I am very sad feel है। के गर्नु होइन, we never knows होइन, हामीलाई थाहा छैन भोलि के हुन्छ भन्ने कुराहरू। अनि योभन्दा 15 दिन अगाडि हामी यहाँ फुटसल जहिले ट्रेनिङ हुन्छ कि, जहिले ट्रेनिङ हुन्छ, अनि ट्रेनिङ हुँदाखेरि I got injured होइन। अब कालेले, उसले पनि इन्टेन्सनले अझै हान्न खोजे होइन होला होइन। कालेले चाहिँ अलिकति उनीहरू हामीभन्दा स्ट्रङै हुन्छ, त्यही भएर मेरो खुट्टामा लाग्न पुग्यो होइन। अनि मलाई चाहिँ लागेको थियो अब नर्मल जस्तो लागेको थियो। मैले खास रेस्ट गर्नुपर्ने रहेछ त्यो बेला। मैले रेस्ट नगरिकन कन्टिन्यू ड्युटी गऱ्यो। अनि कन्टिन्यू ड्युटी गर्दाखेरि चाहिँ अलिकति इफेक्ट पर्न गयो कि खुट्टामा। अनि सुन्निन थालिसकेपछि अलिकति दुख्न पनि थाल्यो। अनि त्यही भएर अहिले स्टिल रेस्टमा छु होइन। 6 दिन सिक लिभ लिइसके, 6 दिनको सिक लिभ लिएको छ। अब 3 दिनको एक्सेप्ट गर्ने भनेको छ होइन एचआरले। 3 दिन for me bad, for me bad है। धेरै गाह्रो हुँदो रहेछ। I never get injured like that है। तपाईँले हेर्न सक्नुहुन्छ है। ल यहाँ हेर्नु न, यही हो क्या, यो एरियामा हो क्या दुख्ने चाहिँ। अनि यो खुट्टा सिधै गर्न सकेन क्या। अब यो जस्तो हुनुपर्ने होइन, यो जस्तो हुनुपर्ने, तर हुँदै भएन क्या। यसलाई रेस्ट नै चाहिरहेको छ होइन। हिँड्दा पनि दुख्ने अनि उभिँदा पनि दुख्ने भनेपछि यसलाई रेस्ट नै चाहिरहेको छ। Let's see. अब हाम्रो म्यानेजर एकदम राम्रो छ। अब म्यानेजरले फेरि पनि 2 दिन एड गरिदिएको छ, 2 दिन रेस्ट गर भनेर। अब 2 दिन रेस्ट गरेर पनि मलाई चाहिँ लाग्छ रिकभरी त हुँदैन होइन। ड्युटी चाहिँ म जान्छु एक दिन भोलि पर्सिबाट। सकेन भने चाहिँ सायद साथीहरू म घरमै लाग्छु होला होइन। मेरो भ्याकेसन पनि छ, भ्याकेसन नै जान्छु होला। उठ्नलाई पनि अलिकति गाह्रै भइरहेछ क्या। जस्तो अब यो खुट्टालाई त केही इफेक्ट हुँदैन होइन, यसलाई चाहिँ अलिकति इफेक्ट हुँदो रहेछ क्या। जस्तो अब उठ्न खोजे पनि यसले पहिला सहायता लिनुपर्छ, अनि यसलाई लिने हो कि। आया, ओहो, खतम भएछ क्या यार। आऊ। धेरै गाह्रो भयो। कहिल्यै भएको थिएन यस्तो होइन। 22-23 वर्ष खेलिसक्यो फुटबल, यस्तो कहिले पनि भएको थिएन। फर्स्ट टाइम हुँदैछ होइन। Very difficult to me to walk and walking. एकदम गाह्रो छ है, मार्केट जान पनि झ्याउ लाग्छ हौ अहिले त। खुट्टाले नसकेपछि केही पनि गर्न मन लाग्दैन छ। हेर, खल्टा खल्टा पो छ त पुरै। अनि सबै मान्छेले हेर्दो रहेछ क्या फेरि, के चाहिँ भयो होला भनेर क्या। हुन त किन नहेर्नु होइन, अब यतिको उमेरमा पनि बुढोपाका जस्तो हेरिसकेपछि त मान्छेले त हेर्ने त स्वाभाविकै हो नि। यो 14-15 दिन एकदम गाह्रो भयो, हैट, गाह्रो भइरहेछ ल। गर्मी आज भरेतिर चाहिँ जानु पर्ला चौरीतिर यसो गेम हेर्न उनीहरूको। मौसम दामी छ बिहानको। ल यो काले खेल्न हिँडेको क्या हो, खेल्न हिँडे जस्तो लाग्यो यो, जहाँसम्म लाग्छ।
फुटबलमा क्रेजी त्यसै भन्दैन नि होइन। अहिले कति 10 बज्न लाग्यो। 10 बजीको यो घाममा पनि, दुबईको घाममा पनि खेलिरहेछ है। ल है तेरिमा हैट, यहाँ अरे यस्तोमा पनि खेलिरहेछ भनेपछि फुटबलप्रति कतिको लगाव छ भने यहाँबाटै बुझ्न सक्नुहुन्छ तपाईँहरूले होइन। म आफू चाहिँ इन्जोर्ड छु है। ल राइट, गाह्रो बनाएको छ। बेलुका त्यस्तै हुन्छ यहाँ, बेलुका चाहिँ रमाइलो हुन्छ। बेलुका चाहिँ दर्शक होइन, हेर्ने मान्छे टन्नै हुन्छ। अनि टिम पनि बबाल बबाल छ क्या। जस कालेहरू पनि म्याक्सिमम् 90% कालेहरू चाहिँ राम्रो खेल्ने नै छ। हामीले उहाँ त्यो कालेहरूबाट केही कुराहरू, ट्रिकहरू पनि सिक्न सकिन्छ। सबै थाकेर हिँड्न लागेपछि।
9 to 10. 9 to 10.
के छ भाइ, खेलिरहेछ? खेलेको? ए ल।
भर्खर आउनुभएको?
म त इन्जोर्ड छ। पुरै इन्जोर्ड, कालेले खतम बनायो। हँ?
नि गयो?
यहाँ हेर्नु, यहाँ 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 15 दिन भयो म यसो यसो भयो।
डेन्जर गयो।
छैन, यो टुर्नामेन्ट दुइटै टुर्नामेन्ट खेल्दैन होला। गाह्रो बनायो नि। यो काले त आमामामा यतिखेरसम्म पनि खेलिरहेको छ यार। यस्तो हुन्छ क्या। भर्खरै मार्केट गएर आएको। ए यति हिँड्दा पनि दुख्ने के। यसको मतलब कि अब धेरै रेस्ट नै चाहिएको छ क्या। I think होइन, मलाई त्यस्तो लागिरहेछ। धेरै गाह्रो बनायो, गाह्रो बनायो। यही हो होइन, फुटबलमा यतिको त हुनुपर्छ। तर त्यो काले पनि कस्तो थियो भने अलि फुटबल नजाने नजाने नै थियो कि, त्यो फर्स्ट टाइम आएको जस्तो लागेको थियो। अनि त्यही भएर पनि होला होइन, त्यो ग्राउन्डलाई नबुझेको, फुटबललाई त्यति नबुझ्दाखेरि यो मलाई घाइते बनाइदियो कि। सो ठिकै छ होइन, एनिवे उसले अब रिसिभले हाने पनि थिएन। के गर्नु त अब, इन्जुर्ड भयो भयो होइन। त्यही भएर यो गर्मी मौसममा पनि अनि इन्जोर्ड पनि भएको थियो, त्यही भएर भिडियोलाई पनि कन्टिन्यू गर्न सकेको थिएन युट्युबमा। फेसबुकमा चाहिँ हल्का हल्का कन्टिन्यू गरिरहेको छु। अनि त्यही हो, तपाईँहरूले माया दिनुभएको छ, फेरि पनि आउने दिनहरू पनि दिनेछ भन्ने आशा गरेको छु। भन्दै आजको लागि एकदम डिफिकल्ट सिचुएसन भए पनि तपाईँहरू स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्। जय नेपाल, जय football. Thank you so much.